नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा घोषणा गरेर र समग्रमा एमाले अध्यक्ष नै केपी शर्मा ओलीलाई बनाएर जोखिम मोल्यो भन्नुभयो। तर तीन पटक निर्वाचन जितेको क्षेत्र काठमाडौँ छोडेर सर्लाही 4मा चाहिँ निर्वाचन लड्न जानु कङ्ग्रेसका सभापति गगन थापाले चाहिँ राजनीतिक जोखिम मोलेका होइन?
एकदम जोखिम। तपाईँ गगन थापा 4मा उठ्दै गर्दा नै चुनाव जित्दै थिए, उनका कार्यकर्ताले त्यो डेटा पनि दिएका थिए अरे। मलाई सूचना आएको कुरा तपाईँको यहाँबाट लड भनेर प्रेसर पनि गरे हो। तर उनी किन रोजे भने कङ्ग्रेसको चाहिँ पहिलो फर्स्ट पार्टी भएको कङ्ग्रेस अघिल्लो चुनावमा दोस्रो पार्टी भयो। गगन थापा पहिले पनि त्यहाँ जान चाहेका थिए र यसपालि उनले कङ्ग्रेसलाई चाहिँ उनले रिस्क लिएको कुरा के भने त्यहाँ गए भने प्रधानमन्त्रीको क्यान्डिडेट त्यहाँ मधेसको भोट चाहिँ परिवर्तन गर्न, हिजोको काङ्ग्रेसको विरासत जोगाउने उनको उद्देश्यले रिस्क लिएर गएको देखिन्छ। र अहिले यसो हेर्दा पनि तपाईँको यसो सोसियल मिडिया हेर्दा त्यो प्रभाव पर्ला कि, त्यो सङ्ख्या परिवर्तन गर्लान् कि भन्ने आश काङ्ग्रेस जनमा देखिन्छ।